साथीहरू, के तपाईहरू पनि आफूले टिकटकमा पहिला पहिला कस्तो कस्तो भिडियोहरू हेरेको छु भनेर चेक गर्न चाहनुहुन्छ अथवा तपाईले कुनै टिकटक एकाउन्टमा कस्तो कस्तो भिडियोहरू हेरेको छ भनेर चेक गर्न चाहनुहुन्छ? त्यसो भए यो आजको भिडियोमा म तपाईहरूलाई हामीले टिकटक प्रयोग गरिरहँदा टिकटकमा पहिला पहिला हेरेको भिडियोहरू कस्तो कस्तो भिडियोहरू हेर्ने गरेको छ कसरी चेक गर्ने यहाँनिर गरेर देखाउन गइरहेको छु। अब सबैभन्दा पहिला तपाईले आफ्नो मोबाइलमा टिकटक खोल्नुहोला। यहाँनिर म यसरी यो टिकटक खोल्छु। यसरी आफ्नो मोबाइलमा टिकटकलाई खोलिसकेपछि अब यदि तपाईहरू पनि टिकटकमा पहिला पहिला कस्तो कस्तो भिडियोहरू हेरेको छ भनेर चेक गर्न चाहनुहुन्छ भने सबैभन्दा पहिला तपाईँ आफ्नो प्रोफाइलमा आउनुहोला। यहाँनिर प्रोफाइलमा क्लिक गर्नुहोस्। त्यसपछि यसरी आफ्नो टिकटकको प्रोफाइलमा यहाँनिर तपाईहरू आउनुहुनेछ। यसरी आफ्नो प्रोफाइलमा आइसकेपछि माथिपट्टि यो तीनवटा लाइन देखाइरहेको छ, यसमा क्लिक गर्नुहोला। यहाँनिर त्यसपछि यी अप्सनहरू देखाउनेछ। यहाँनिर तपाईले लास्टमा सेटिङ एन्ड प्राइभेसी भन्ने अप्सनमा क्लिक गर्नुहोला। यसरी गएपछि अब यहाँनिर धेरै अप्सनहरू देखाउनेछन्। यसमा तपाईले यहाँ तलपट्टि यो एक्टिभिटी सेन्टर भन्ने अप्सन देख्न सक्नुहुन्छ, यसमा तपाईले क्लिक गर्नुहोला। यो अप्सनमा तपाईँ जानुहोला। अब यसरी गएपछि यहाँनिर यसरी देखाउँछ। यहाँनिर तपाईले आफूले टिकटकमा हेरेको पुरानो पुरानो भिडियोहरू चेक गर्न चाहनुहुन्छ भने यहाँनिर वाच हिस्ट्री भन्ने अप्सन देख्न सक्नुहुन्छ, यसमा तपाईले क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि अब यहाँनिर देख्न सक्नुहुन्छ मैले मेरो यो टिकटकमा पहिला पहिला कुन कुन भिडियोहरू हेरेको थिएँ यो सबै यसरी देखाउँछ। अब यो चाहिँ तपाईले डेट रेन्ज सेलेक्ट गरेर पनि यहाँनिर हेर्न सक्नुहुन्छ। जस्तै यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ फिल्टर बाई डेट भनेको छ, यसमा टुडे लेखेको छ। अब मैले यसलाई सार्दै गएँ भने यहाँनिर मैले यस्टरडे हेरेको भिडियोहरू देखाउँछ। जस्तै अहिलेसम्म टुडे नै छ यहाँ माथिपट्टि। ल अब देख्न सक्नुहुन्छ यस्टरडे देखाएको छ। यसलाई मैले सार्दै गएँ भने यहाँ देखाउँछ। तपाईँ एकैपटक चेक गर्न चाहनुहुन्छ भने यो फिल्टर बाई डेट भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि कहिलेको हेर्ने हो, यस्टरडेको हेर्ने हो कि लास्ट विकको हेर्ने हो कि लास्ट मन्थको हेर्ने हो कि डेट रेन्ज भनेको छ, तपाईँले डेट रेन्ज सेलेक्ट गरेर हेर्ने हो, यहाँनिर चुज गर्न सक्नुहुन्छ। जस्तै यहाँनिर मैले लास्ट विक गरेर यहाँ माथिपट्टि एप्लाई गरेँ भने लास्ट विकमा मैले कुन कुन भिडियोहरू हेरेको थिएँ यहाँनिर सबै देखाउँछ। अब त्यसै गरी डेट रेन्ज सेलेक्ट गरेर हेर्नु पर्यो भने यसमै क्लिक गर्ने, त्यसपछि डेट रेन्ज भनेर सेलेक्ट गर्ने र अब मलाई चाहिँ यहाँनिर अक्टोबर महिनाको हेर्नु पर्यो भने के गर्ने, यसलाई माथितिर सार्ने यसरी। जस्तै अक्टोबर 1 देखि अब यहाँनिर अक्टोबर 31 सम्म, ठिक छ, यति सेलेक्ट भयो। अब कन्फर्म गरौँ र अब एप्लाई गरौँ। अब चाहिँ मैले अक्टोबरभरि हेरेको भिडियोहरू यहाँनिर यसरी देखाउँछ। यस्तो किसिमबाट चाहिँ तपाईँले आफूले टिकटक प्रयोग गरिरहँदा पुरानो पुरानो भिडियोहरू कुन कुन हेरेको थिएँ भनेर चेक गर्न सक्नुहुन्छ। साथै तपाईँले कुनै टिकटक एकाउन्ट चेक गर्नुपर्यो, त्यहाँनिर कस्तो कस्तो भिडियोहरू हेर्ने गरेको छ भनेर चेक गर्नुपर्यो भने यो तरिकाबाट सजिलैसँग चेक गर्न सक्नुहुन्छ।